यहाँ चाहिँ हाम्रो सुमन भाइको लागि सुत्ने बेड आइसकेको छ। अब सुमन भाइले दाउरामा पकाएर खानु पर्दैन। ग्यास चुलो र सिलिन्डर आइसकेको छ। ग्यासमा खाना पकाउनु आउँछ होइन? आउँछ नि? ए।
ल सुमन भाइ, कति भुइँमा सुत्दिने, अब आज खटियामा सुत्नुपर्छ ल। ओके, बोल्दैन सुमन भाइ।
खै हस् भनेको।
खुसी छैन? खुसी छैन? अब यसमा सुत्ने हो नि त, यसमा
आज झन् बर्थडेको दिन झन् धेरै खुसी हुनुपर्ने त है।
यति धेरै गिफ्ट आएको छ सुमनलाई आज झन्।
त्यो हुँ गर्नु हुँदैन। गीत दिएको मनमा नै। ए जानुहोस् त तपाईँहरू दुईजना, यताबाट म एक्लै बोक्छु, एक एकपट्टि बोक्नु न। तपाईँ अलि यता छेउमा बोक्नु। उता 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 फर्केर उता हो त्यसरी। ल टक्क पार। सुमन आऊ,
सुमन
केही बोकेर ल्याऊ। ल है, मैले त देखेको छैन, डोर्याउँदै हिँड्नु। के छ दाजु, ठिक छ? एकछिन सास फेरौँ। यसलाई डाइरेक्ट भित्रै लानुपर्छ क्या? हजुर,
अर्जुन ल्याउनु।
त्यो पनि हुन्छ है। यो सुमन बोक्छ। आऊ सुमन, आऊ छिटो आऊ छिटो। यो हलम छ, यो चुलो सुमनले बोक्ने। आऊ ल, यो बोका त यसरी म हालिदिन्छु। ल ल जाउँ।
अँ गरेर के भाषा हराएको नानी?
त्यसो नगर।
किन अँ गरेको?
यतिखेर चाहिँ ठ्याक्कै हामी हाम्रो टेक बहादुर मग्राति र सुमन भाइको घरमा आइपुगेछौँ। खाट, ग्यास, ए के अरे खाट, टेबल, ग्यास लिएर, यो टेबल चाहिँ ग्यास राख्ने हो। ग्यासको चाहिँ पुरै सेट लिएर आएको छौँ। अब हामी यो सेट पनि गरिदिन्छौँ यहाँ नजिक। पहिला एकपट्टि छिराउनु हो यसरी।
पख्नु है,
जानु भित्र, तपाईँ छिर्नु त भित्र दुईजनाले उठाउनु। एक एकपट्टिबाट उठाउनु त।
त्यहाँबाट छिर्छ।
छिर्छ छिर्छ, जानु जानु। अब अझै कुनामा लगेर राखौँ। त्यो सुरमा पुर्याउनु के। ल अब बिस्तारै ढाल्नुपर्छ पख्नु ल। आठ छट्न चाहिँ, तर यहाँ अलिक मिलिरहेको छैन, के भयो?
तपाईँ मोटी हुनुभयो नि त,
पख्नु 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 पख्नु,
त्यसलाई अलिक यतै ल्याउनुपर्छ यो पालि।
यस्तो गर्नुपर्छ थोरै थोरै यस्तो। होइन, ठिकै छ। अब यताबाट तान्नु त आफूतिर, तपाईँ हात चेप्छ, विचार गर्नु ल। बिस्तार तान्नु, बिस्तारै।
अब पल्टाउँदा नि हुन्छ।
निस्किनलाई यहाँ आइडिया लागिहाल्छ। ल त्यहाँबाट दुईजनाले उचाल्नु। ल जानु। ओके ओके। हौ अब त्यति त खाली ठाउँ छोडिदिनु पर्छ क्या, नछोड्नु।
होइन, नछोडौँ के, त्यहाँ पल्टिन सक्छन् के,
पल्लै छेउसम्म त त्यो खाँबोले दिँदैन होइन, जति छ त्यति यसरी उचालेर पख्नु भएन।
पुग्दैन पुग्नु त। त्यो खामोले दिँदैन पख्नु त।
पख्नु ल।
पख्नु पख्नु,
एउटा मात्र खुट्टा छिराएर हो। यति नै हो।
यति नै।
ल अब चाहिँ ओछ्यान लगाइदिउँ। कोल्टे भयो, कोल्टे भयो भने यस्तोमा ऊ हाल्नुपर्छ आगलो।
अलि यतातिर पल्ट्नु,
भुइँ कोल्टे भयो क्या, मुनिबाट एउटा केही काठ लाउनु।
हजुर
यतापट्टि। त्यो म्याट ल्याउनु त, म्याट ल्याउनु पहिला।
ठिक छ।
माटै माटो छ है यो पनि।
यसलाई अलिअलि त्यो टकटकाइदिनु न। यो चाहिँ अब नओछ्याउला है।
त्यो नछ्याउने तन्ना ल्याएन है अहिले बोकेर ल्याउनु भयो, त्यो नछ्याउनुहोस्।
तन्ना मैले ल्याइदिइसकेको छु।
ओहो, धुलै धुलो छ।
त्यो यो कैँची सैँचीहरू त छैन होला यता तपाईँहरूसँग।
खै मेरो तल हो घर।
तपाईँको छैन खुकुरी
खुकुरी छ, खुकुरी चाहिँ ल्याउनु त, खुकुरी ल्याऊ बा।
अब यति तल हुन्छ नि होइन, मुनिबाट त्यसो लगाइदियो।
अँ
यहाँ चाहिँ बेड मिलाइहालियो है। यहाँ चाहिँ तन्ना छ। यो तन्ना कसले पठाइदियो भन्ने कुरा अहिले म तपाईँलाई एकछिनमा सहयोगदाताको नाम भन्ने बेलैमा भन्छु हैन। त्यतिखेर यो चाहिँ पनि सहयोग आएको। यो डबल बेडको तन्ना, यो चाहिँ काटो भने दुईवटा हुन्छ हैन, दुई सेट छ। यसलाई काटेर हामी दियो भने र दुईवटा सिराने पनि को खोल छ, यो छ हैन। सिरानीको खोल त त्यहाँ भइरहेको छ है, सिरानीको खोल त लगाइरहेको छ हैन।
भयो। हजुर, सिरानीको खोल लागिरहेछ
यो यस्ता सिरानीको खोल छ, यो पछि फेरि धुने बेलामा यहाँ धुनाइदिइराखौँ।
धुने बेला।
अब यसलाई चाहिँ काट्नुपर्छ।
अलिक छोटो भएछ है,
अस्ति हामीले तन्ना ल्याउन बिर्सिएको थियौँ, अहिले चाहिँ तन्ना पनि ल्याइदिएको छौँ। यो चाहिँ तर सहयोगै आएको हो। यो सहयोग गर्ने दाताको नाम चाहिँ अहिले म भन्छु। यो पक्रिनु त बहिनी एकापट्टि यसको मुख मिलाउँदै गरौँ। खुकुरी ल्याएर कैँचीबाट उहीँ काट्न पर्थ्यो। यो डबल बेडको दुईवटा तन्ना हो क्या, दुईवटा हो क्या यो।
दुईवटा हुन्छ
अब यहाँ भइरहेको यो चाहिँ मिलाउनु त यस्तो
भन्नु त भयो, काटिन्छ होला।
काटिन्छ। हट, जापानमा सिकेर आएको हो।
काट्नुलाई
तर कपडा हात नराख्ने, काट्छ फेरि। ल एउटा ओछ्याइदिनु, एउटा यस्ता मैल परेपछि फेरि अर्को धुने, अर्को लाउने।
धुने एउटा ओछ्याउने।
ल त्यो ओछ्याइदिनु। अनि यहाँ सिरक आऊ आऊ, यो अस्ति नै ल्याइदिएको थियौँ।
यो पनि अहिले ल्याउनु भएको।
यो चाहिँ तन्ना चाहिँ अस्ति बिर्सिएछ, अनि अहिले तन्ना पनि अब भइसक्यो। त्यसलाई त्यहीँ झुन्डाइदिनु ल।
तपाईँ जानु त त्यो चप्पल खोलेर। उतापट्टि खिच्नु त गएर
सिरानी कहाँ छ त्यहाँ ल्याऊ। र धमाधमी हामी चाहिँ ओछ्यान मिलाइरहेछौँ। यहाँ रिता बहिनी, यहाँ छिमेकी हरू हुनुहुन्छ। हामी चाहिँ टक्क पारेर। तिम्रो आज के अरे
बर्थडे।
बर्थडे हो? हामीलाई के खान दिने
खै।
खै?
चक्लेट भन्न नानी,
अनि रिता दिदीलाई त अघि नै बिहानै लगेर चक्लेट दिएको रे नि, हामीलाई चक्लेट नदिने?
दिने भन्न, पसलबाट ल्याएर दिन्छु भन्न।
ल यो उता सिराने हो लगाउँ। कतापट्टि सिराने बनाउनुपर्छ?
पूर्व पार्नुपर्छ,
ल पूर्व सिराने। यो पनि मिलाएर राखिदिनु त यहाँ। यहाँ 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 आउन, यहाँ यहाँ उभा,
उतातिर थोरै उ गरेर यसलाई यस्तो अलिक तल सार्नु भयो है थोरै, त्यसो हुन्थ्यो।
यहाँ हेर। हुन्छ मिलाउनु छ। यो तन्ना मैलो भयो भने यो निकाल्ने, यहाँ अर्को तन्ना छ लगाउने हो। अनि यो धुनी है।
हुन्छ।
अनि यो सिरानीको खोल अर्को यस्ता ल्याइदिएको छु मैले, यहीँ मुनि कता यहाँ छ, यहीँ मुनि छ एउटै कलरको।
त्यहीँ छ।
यो सिरानीको खोल पनि यो निक्लिन्छ कि, अनि यो टाउको मैलहरू लाग्छ नि त, अनि सफा गर्नुपर्छ, ज्ञानी भएर राम्रो हुनुपर्छ है। ओके ल।
हुन्छ।
अब ग्यास कहाँ राखौँ होला? यहाँ राखौँ जस्तो लाग्यो मलाई कि है, कि यो चुलो सुलै निकालेर यहाँ राखौँ?
चुलो चाहिँ बाहिर राखिदिनु पऱ्यो कि है।
त्यहाँ बाहिर अर्को चुलो पनि छँदैछ, यहीँ यसरी राखिदिउँ है।
अँ यहीँ राखिदिनु।
त्यसो गरौँ हुन त यो चुलो निकालौँ है। बाहिर आगो बाल्ने चुलो बाहिर छँदैछ,
बाहिर राखिदिनु, आगो बाल्ने होइन।
अर्को ठुलो चुलो छँदैछ। यो चाहिँ आगोबाट बाल्दा यहाँ बाल्नु ल दाजु, भित्र चाहिँ हामीले ग्यास ल्याइदिएछौँ, ग्यास जोडिदिन्छौँ।
झारू छ कि छैन
ल कहिलेकाहीँ आगो ताप्न मन लाग्यो, के गर्नु पर्यो भने यहाँ गर्नु। त्यसलाई म अलिकति यता प्राविधिक टोलीतिर यो ग्यास जोड्दै गर्छु है, सेट गर्दै गर्छु। यो चाहिँ नयाँ ग्यास हो, भर्खर म सिल तोड्दैछु, यहाँ देख्न सक्नुहुन्छ होइन। त्यो चुलेसी ल्याउ बा नानी, ल्याउ त, यो काट्नुपर्छ, यो सेट गर्नुपर्छ।
चुलो भित्रबाट
हामीले सबै चिज एकदम यो चुलोको पनि एकदम राम्रो नयाँ पाइप पनि ओरिजिनल पाइप राम्रो ल्याएको छौँ।
खुद्री पैसा निकालेर पैसा किनेको हो।
हेर्नुहोस् त।
पानी छैन हो।
ओहो ल है धुलो उड्यो है धुलो।
पानी लिएर आऊ त एक बोतल जो।
ल अब यो सेट गरेर आजबाट सुमन कताको सुमन, तपाईँलाई ग्यास बाल्न आउँछ? आउँछ?
तपाईँलाई आउँछ बाल्नु
बाल्नु भएको छ अगाडि? योभन्दा अगाडि बाल्नु भएको छ? यो जानेन भने म अहिले अलिकति सिकाउँछु पनि, यो जानेन भने चाहिँ दुर्घटना पनि हुनसक्छ। सुमन, ए सुमन यहाँ आऊ न बा, तिमी कता गएको? यहाँ आऊ न, अङ्कल नजी आऊ न, यहाँ यहाँ हेर न, सिक्नुपर्छ नि त होइन, हो कि नै? सुमनले अनि ग्यास बालेको छ? बालेको छौ? यसले घोच्छ, यसलाई यता राखौँ ल एकछिन, अहिले यसले काट्छ पनि।
चुला चाहिँ मजाको
हजुर
चुला चाहिँ।
सबै खत्रै छ नि। ल सुमन अब यहाँ आऊ, यहाँ चुला उद्घाटन हो, यो रिबिन हो, यो अहिले स्वाट्ट खोल्नुपर्छ ल। ओके, पहिला यहाँ चुला जोडौँ। यो चाहिँ खुट्टा हो के, यो खुट्टा हो, चुलाको खुट्टा। यो खुट्टा यहाँ सेट गर्नुपर्छ यसरी। यो चुलाको 1 वर्ष वारेन्टी पनि छ, केही कथङ्काले बिग्रिहाल्यो भने साटिदिन्छ है।
अब यो साट्न ओर्न तपाईँहरू त आउनुपर्छ नि।
तर 1 वर्षसम्म प्राय केही हुँदैन, यति भइहालेको बेलामा वारेन्टी छ।
जान आँटेको जान।
बस्नु न बस्नु।
लाउ यो बोका। पसिना पसिना त्यहाँ बोका ल, एकछिन एकछिन। यो चाहिँ तपाईँ र म लगौँ ल। अघि चाहिँ एक्लै ल्याएँ, अब अहिले चाहिँ अलिक गरिसक्यो त, गरम छ यो। तपाईँ उता जानु त। ओहो हो हो, कसरी पो राख्ने भनेको थियो हामीले, यसै गरी होइन। एउटा फेसोहरू केही हेर्नु त त्यहाँ। यो चाहिँ सखुवाको काठको हो, यो खाट पनि सखुवाको, यो पनि सखुवाको, माथि चाहिँ प्लाइ हो। यसको फ्रेमहरू चाहिँ सबै सखुवाको काठको, किनभने सखुवा भन्ने साल काठ चाहिँ महँगो हुन्छ, हजुरहरूलाई थाहा छँदैछ होइन। अब यो यता बस्छ, यो यता सिलिन्डर चाहिँ यता बस्छ।
सिलिन्डर
सिलिन्डर चाहिँ उता कुनामा राखिदिउँ न। हो।
यस्तो बनाउनु पर्छ कि क्या हो? यो ढोका कति ए भ्याउने रहेछ, यहाँ पनि अटाउने रहेछ। ढुङ्गा दिनु त यहाँ कत्रो लाग्छ। यही भयो त, अलिक योभन्दा मोटो छ त्यो। छ क्या र, भइगयो त। ल खोकी पनि लाग्यो। सुमन, सुमन भाइ कहाँ गयो त्यो केटो?
बालिँदा।
यो सिलिन्डर यहाँ छेउमा राख्नुभएछ सर, यसलाई त अलि यता सार्न मिल्दैन र यहाँलाई।
ए हुन्छ, केही फरक पर्दैन यतिकोमा। त्यो उता अहिले गयो भने उता लगाउँला नि त। पहिला यहाँ सेट गरी हेरौँ कता बटारी हो। यस्तो गरेर कता कता घुमेछ, यताबाट गएर यता चाहिँ रहेछ नि त। यो अलिक यता सर्छ त, यति ग्यापै राखेर यस्तो गरिदिउँ त, धेरै फेरि उठ्यो। ढुङ्गा ठुलो चाहिने रहेछ नि त होइन। हुन्छ यहाँ ठिक छ होइन, यतिको माथि ठिक छ क्या।
त्यतिकै
अस्ति पनि फेरि आउनु भयो नि तपाईँहरू एकचोटि।
हजुर
तिनचोटि भयो।
ए।
खै यो ढोका कति नानु खै छोड त। आ चलो केही फरक पर्दैन।